Yeah guys, so welcome back to another reaction. So आजको reaction is going to be on Tenha, Jazz र Yamakomaको म हिँडेँ भन्ने गीत, produced by Rico Beats. So yeah, केटाकेटी हौ, म हल्का अलिकति अब यसै पनि त्यो बिचमा त युट्युबले ब्रेक लिन लाग्यो, बट मेरो अलिकति सेड्युलिङ अलिअलि यताउति पनि भइरहेछ because studio बनिरहेछ होइन। So Swarmandala will be on business from next week है। सो कसैलाई रेकर्डिङ यताउति एन्ड हेर, हाम्रो अरू के होइन, सेलिङ पोइन्ट भनेको आशिष बिट्स हो। So you'll get a chance to work with the international guy himself होइन। आशिष बिटसँग काम गर्न पाउनुहुन्छ हजुरहरूले। So that's our selling point. If you guys want to work with us, त्यही हो, you can contact me, Nasto, Ashish, Oring, Generation, OTW, जसलाई कन्ट्याक्ट गरे नि हुन्छ। स्वरमण्डलाको पनि नयाँ पेज अपडेट हुँदैछ, त्यो भइसकेपछि म त्यसको लिङ्क हालिदिन्छु। सो या त्यही भन्दा let's get to this one.
मैले हार खाए जिन्दगीमा, केवल दुःखमा बिताए मेरो जीवनीकाल। मैले माया बाँडे सबले मलाई घृणा दिँदा, अनि सङ्गीतले बनाए मेरो चिना रेखा।
मैले माया बाँडे सबले मलाई घृणा दिँदा। अस ब्रो अस, धेरै माया गर्नु हुँदैन मान्छेहरूलाई।
बाँडे सबले मलाई घृणा दिँदा, अनि सङ्गीतले बनाए मेरो चिना रेखा। म हिँडे फेरि शान्तिको खोजीमा, मैले बुझिसके पापी छ दुनियाँ।
या ट्रु।
मेरो आफ्नैहरू टाढिन खोजिँदा, मैले देखेँ धेरै साथी र रुपियाँ। अझ जिन्दगीमा बाँकी छ,
के अरे,
मैले देखेँ पापी छ दुनियाँ। मेरो आफ्नैहरू टाढिन खोजिँदा, मैले देखेँ धेरै साथी र रुपियाँ। अझ
मैले धेरै मेरो आफ्नाहरू पनि टाढिन खोज्दा मैले धेरै देखेँ साथी र रुपैयाँ। मनीको गेम भन्नु खोजेको त हो, बट या एनिवे
जिन्दगीमा बाँकी छ के के देख्न, जे देखे त्यही बस्ने गर्छु लेखेर म। सबै कुरा भन्न सकिँदैन एकै पटक, थोरै बोलेपछि पर्दो रहेछ धेरै गर्न।
फ्याक्ट्स
मैले गरेँ धेरै थोक अनि पाएँ थोरै मात्र, होसमा आउँदा थाहा पाएको रहेछ त आफ्नो।
एकदम
दिन रात बस्ने गर्थे झुलेर नसामा, कि जेल कि चिता नत्र हुन्थे अस्पतालमा।
भोकले बनायो झन् भोकै सपना, खाली खल्ती खोज्छ ठुलो चाहना, साथ छाडे।
खाली खल्ती खोज्छ ठुलो चाहना। त्यही हो, लाइक I think dreamer चाहिँ सबभन्दा पहिला सुरुमा लाइफमा ड्रिमर चाहिँ बन्नुपर्छ। एक्चुली ड्रिम चाहिँ गर्नुपर्छ त्यो होइन, त्यो कुरालाई पुरा गर्नको लागि। सो या लाइक ड्रिम भने एउटा एक हिसाबको मेनिफेस्टेसनै हो क्या। सो खाली खल्ती होस् बट सपना चाहिँ राख्नुपर्छ guys. I think this is Jazz.
भोकै सपना, खाली खल्ती खोज्छ ठुलो चाहना, साथ छाडे सबले समय बदलिँदा, म भने उभिरहे आधी हुरी चल्दा, उभिरहे आधी हुरी चल्दा, दिन त कटिहाल्छ राति हुन्छ नमजा, मौन हुँदा धेरै प्रश्न खेल्छ मनमा, त्यसैले हिँडे म शान्तिको खोजीमा।
म आफूसँग बोले मेरो सपनामा, भन्दै थियो गर्न धेरै बाँकी छ, कति गर्छु होला सके जति गरेसम्म।
This is Yamakoma I guess. एउटा कुरा चाहिँ मैले अस्ति पनि भनेको थिएँ भोकल मोडुलेसनवाला कुरा होइन। राइट now एकदम लेस पिपुलले भोकल मोडुलेसन गर्छ and vocal modulation is going to be a trend what I feel होइन। नेपालमा धेरै कम छ, बाहिर त एकदम धेरै छ। बाहिर त people like change their voice एकदमै। जस्तै अब टेनाकोमा I think that is one of the problem पनि जस्तो लाग्छ। जस्तै when in Yamakoma, I think that's यमकोमा मैले गेस हाने, ऊ आउँदाखेरि भोकली एउटा क्यारेक्टर एड भयो नि त, त्यो मोडुलेट गर्दाखेरि आफ्नो भोइसलाई यताउति गर्दाखेरि त्यो एउटा क्यारेक्टर एड भयो। So when you add a character to your voice, त्यो भयो भने झन् बेटर साउन्ड गर्छ। टेनाको it's like मैले रिसेन्ट डेजमा चाहिँ यसो इभ्यालुएट गर्दाखेरि मैले I been evaluating few artist, अनि त्यसमा टेनाको पनि इभ्यालुएसन गरे हो होइन। टेनाको इभ्यालुएट गर्दाखेरि it just sounds कि टेना बबाल राइटर हो, his delivery is एकदम खतरा, फ्लो पनि दामी हुनसक्छ, बट the thing is उसले स्याड सङ गाउँदाखेरि पनि अलमोस्ट एउटै फिल आउँछ, अनि उसले ह्याप्पी सङ गाउँदाखेरि पनि अलमोस्ट एउटै फिल आउँछ। सो that's like You have to show the characterization होइन। त्यो एउटा चाहिँ टेनाले गर्दैन। जस्तै स्याड यो सङको लागि दिस यो सेट यो मुड बब्बाल छ, but when is talking about अलिकति लेस चाहिँ ग्याङ्स्टर भाइब या फिर यताउति अलिकति डिफ्रेन्ट डिफ्रेन्ट भोइस डिफ्रेन्ट तरिकामा आओस्, त्योवाला चाहिँ फिल हुने रहेछ टेनाकोमा, what I have evaluated अहिले होइन। सो या उसको चाहिँ अहिले आम गेसिङ सिएमकोमा उसकोमा त्यो देज that feel.
यो गर्न धेरै बाँकी छ, कति गर्छु होला सकि जति गरेसम्म, सपना धेरै माथि छ।
फुल काँडा जस्तै नजिक छु आफूसित, काँडा बिजो फुल टिप्दा म हाँसु दिन्छु, डर लाग्छ जवानी। नजिक छु आफूसित, काँडा बिजो फुल टिप्दा म हाँसु दिन्छु, डर
काँडा बिजो फुल टिप्दा म हाँसिदिन्छु। लाइक स्ट्रगल त हुन्छ सर्टेन कुरा गर्दाखेरि, अब आयो भने त्यो जस एउटा फल पाउनको लागि त्यो पेनहरू त हल्का सहनै पर्छ, you have to होइन त्यो कुरा। सी मैले त्यो यो भोकलवाला कुरा पनि गरेकोमा अगाडिको साउन्डेड फ्रस्ट्रेटेड होइन, त्यो उसको एक्चुअलमा फ्रस्ट्रेसन काइन्ड अफ साउन्ड गरिरहेको थियो। एन्ड then like यतातिर he went अलिकति सटल टकिङ, अलिक कोटवाला कुरा अलिकति हुन्छ नि। सो
जस्तै नजिक छु आफूसित, काँडा बिजो फुल टिप्दा म हाँसु दिन्छु, डर लाग्छ जवानी सँगै जान्छु खेर, जिन्दगी टुङ्गिन्छ खुर्कुनी कहाँ पुगेर, सबैजना आफूसँग हार्छ जित्न खोज्दा, मनको भावनाहरू सबै रिसमा पोख्छ, सबै टाढा मेरो मसँग नजिक चाहिँ को छ, हेर्दा हेर्दै आँखा अगाडि अदृश्य हुन्छ।
म भित्र पनि कमीहरू छ, मैले आफूभित्र हेर्न सकिनँ, म राम्रो भन्छु राम्रो गर्दिनँ।
ब्याक भोकलमा फेरि टेनाले बवाल दिइदिरहेछ।
मैले आफूभित्र हेर्न सकिनँ, म राम्रो भन्छु राम्रो गर्दिनँ, नराम्रो हुन्छ त्यही कुरा किन गर्न गाह्रो हुन्छ बोल्न मलाई मनै छैन, छोडी जानलाई नि मान्दैन मेरो मन, कति गर्छु मेरो हुन्छु मसँग छ, हारसँग जित अर्कै प्रसङ्ग यो।
I think that's Tena.
म आफूसँग बोले मेरो सपनामा भन्दै थियो गर्न धेरै बाँकी छ, कति गर्छु होला सकि जति गरेसम्म, सपना यो धेरै माथि छ।
मैले हार खाए जिन्दगीमा, केवल दुःखमा बिताए मेरो जीवनीकाल। मैले माया बाँडे सबले मलाई घृणा दिँदा, अनि सङ्गीतले बनाए मेरो चिना रेखा। म हिँडे फेरि शान्तिको खोजीमा।
सङ्गीतले बनायो मेरो चिनारी, अघि नैको लाइन मिस गरेको छु मैले। सङ्गीत मेरो लाइफ लाइन हो भनेर भनेर।
मैले बुझिसकेँ पापी छ दुनियाँ, मेरो आफ्नैहरू टाढिन खोजिँदा, मैले देखेँ धेरै साथी र रुपियाँ।
Nice nice, like I think एकदम ब्लेन्ड प्रपर भएको छ तिनैजना होइन। The beat is nice, चारैजना भन्नु, the beat is nice, rappers सबैजना आफ्नो ठाउँमा ब्लेन्ड भएको छ। I think Yamakoma was the most impressive मेरो लागि। यहाँ उसको लाइक मोनोटोनस साउन्डिङ सिचुएसनै थिएन क्या, it was fun, स्टार्टिङै fun, स्टार्टिङै एउटा क्यारेक्टराइजेसन थियो, त्यसपछि फेरि डिफ्रेन्ट भयो, त्यसपछि फेरि अलिकति डिफ्रेन्ट भयो। So yeah I really like त्यो गएको उसको। या ओभरअलमा I really enjoyed it. For me a 4 or 5 kind of track है। सो त्यही भन्दै I'll see you guys again on the reaction. Take care. Bye bye.